Alright, साथीहरू, this video message especially goes to Master Elvin Rai. Elvin Rai, who is son of mine, is a young lad. उसलाई चाहिँ आज भिडियो मेसेज गर्दैछु। मेरो कान्छो छोरो हो र कान्छो छोरो र यतिखेर म कान्छा इटहरीमा छु। I'm looking for some passenger. अब 20-20 रुपियाँ भए पनि कमाउनु पर्दैछ। म चाहिँ यहाँ छु यतिखेर, देख्दैछौ तिमीले। अब मैले चाहिँ पैसा यसरी कमाउँदैछु। म चाहिँ यहाँ छु। अब कोही प्यासेन्जरहरू आइहाल्यो भने अब यहाँबाट मैले कमाउनु पाएँ अनि भरे भात खानु पाइन्छ। अनि म चाहिँ यसरी चाहिँ गरिरहेको छु, जहाँसम्म तिमी बुझ्छौ होला। र साथीहरू, स्पेसली तपाईँहरूलाई मेरो बारेमा सम्पूर्ण कुरो थाहा छ। म चाहिँ सफारी मेकानिक हो अनि म कहिलेकाहीँ यसरी सफारी पनि कुदाइहाल्छु। र यतिखेर चाहिँ म धरान लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ र छोरा एल्भिनले पनि देख्न सक्छ। म चाहिँ यो राष्ट्र ब्याङ्क हो, म त्यसैको छेउमा छु अहिले यतिखेर। र पैसा कमाउन चाहिँ सजिलो छैन साथीहरू। अब कोही आयो भने चढिहाल्यो भने पैसा कमियो, अब चढेन भने पैसा कमिएन। यतिखेर चाहिँ म यहाँ छु। अनि मेरो कान्छा छोरादेखि चाहिँ मलाई खुसी लाग्छ क्या, तपाईँहरूले भनौँ कान्छा छोरादेखि चाहिँ खुसी लाग्छ कि मलाई। राति 2 बजे आउँछ घरमा, भोलि दिनको 3 बजेसम्म सुत्छ, साह्रै खुसी लाग्छ। धरान जा भन्यो भने इटहरी जान्छ, साह्रै खुसी लाग्छ। अब पापाले चाहिँ यस्तो दुःख गर्नुपर्छ। पापा हेर अब यहाँ अब मान्छे चढ्छ चढ्दैन, I'm not sure. अब चढ्यो भने पैसा कमियो होइन, अब कमेन भने छैया। यतिखेर तपाईँहरूलाई मैले देखाइ गएँ, यो चाहिँ इटहरीको माहौल हो। खासै यतिखेर अब जति पनि अब हाम्रो लागि त स्पेसल प्यासेन्जर हो होइन। यतिखेर चाहिँ प्यासेन्जरहरू सबै अब चढ्नुपर्ने यहाँ हो, तर चढ्ने प्यासेन्जरहरू चाहिँ धनकुटा गइसके, कोही खाँदबारी गइसके, कोही भोजपुर गइसके, कोही चैनपुर गइसके, कोही इलाम ताप्लेजुङ खोटाङतिर गइसके। अनि यहाँ त अब लोकल मात्र, लोकल वल्लो घर पल्लो घर जानको लागि सफारी चढ्ने कुरो भएन। पैसा कमाउन सजिलो छैन नि, त्यो पनि सिनो रुङ्गाइ छ क्या, सिनो रुङ्गाइ रुँगिरहेको छु। अब म चाहिँ यहाँबाट चाहिँ I have to get back, तरहरासम्म फर्किनु पर्नेछ। अब खाली जानु भन्दाखेरि कोही प्यासेन्जर चाहिँ भेटिहाल्छ कि भनेर चाहिँ रुगाइमा छु क्या। यो रुङ्गाइ चाहिँ साह्रै नमिठो है। कान्छा छोराले बुझ्छ बुझ्दैन है। म चाहिँ यहाँ यतिखेर बाहिर देखाइदिन्छु सबै। यो चाहिँ गोर्खा डिपार्टमेन्टको लाइन यो मैले देखाइहालेँ। नेपाल राष्ट्र ब्याङ्क। हजुर, ए छैन हजुर, छैन, हामी त यस्तो हालतमा बसिरहेको छौँ। अब लट्ठु क्या लट्ठु यहाँ अब माग्दै थियो होइन।
म माग्नेलाई प्रायः जसो सबैलाई दिने हो, तर लट्ठु काम गर्न सक्नेलाई चाहिँ दिनु हुँदैन। लट्ठु थियो होइन एकजना माग्दै थियो, मैले नदिएको। काम गर्न सक्नेहरूलाई दिनु पर्दैन। तपाईँहरू दिने कुरा चाहिँ एकदम दिनुपर्छ पक्का। यो तपाईँले आफ्नो धार्मिकता बचाउनको निम्ति चाहिँ हामीले दिने नै हो, दिनुपर्छ, तर मान्छे हेरेर दिनुपर्छ। अब यो माग्दै थियो, हात यसो नमस्ते गर्दै थियो, हट्टाकट्टा मान्छे, तपाईँहरूले देख्नु पनि भयो। र अब सायद अब यहाँ ओहो अब सायद अब प्यासेन्जर म भेट्दिनँ, अब खाली नै सायद म फर्किन्छु होला। म फर्किने क्रममा छु। अलराइट साथीहरू, तिहारको माहौल छ, राम्ररी मनाउनुहोस्, राम्रो ठिक्कले पिउनुहोस्, घरसम्म जानुहोस्, घरमा परिवारलाई खुसी बनाउनुहोस्, खाल्डोमा चाहिँ नझाकिनुहोस्, बुझ्नुभयो? खाल्डोमा जाकिनु भयो भने अब बेलुकी त जाडो जाडो हुन्छ, फेरि नालामा चिसो हुँदाखेरि चाहिँ नमजा नि हो। अब राम्रो मनाउनु होला। हुन्छ साथीहरू, यति भन्दै म मेरो आजको सानो क्लिप्स यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। You have a good day.